बुधबार शिवरात्रिको दिन काठमाडौँको पशुपति क्षेत्र र आसपासका क्षेत्रमा अत्याधिक भिडभाड हुने गरेको छ, जसका कारण यी रोड हुँदै चल्ने सवारी साधनको व्यवस्थापन प्रमुख चुनौती बन्ने गरेको छ। पशुपति दर्शनका लागि झण्डै 5 लाख दर्शनार्थी आउने भएको कारण पनि उक्त क्षेत्रमा सवारी यातायात अवरुद्ध हुने गरेको छ।
अन्य समयमा पनि चाबहिल गौशाला बानेश्वर क्षेत्र सवारी साधनको अत्यधिक जाम हुने क्षेत्र हो। अझ चाबहिल गौशाला क्षेत्रमा त झनै ट्राफिक जाम अत्यधिक हुने गरेको छ। यसमाथि पनि उक्त क्षेत्र धार्मिक तथा पर्यटकीय क्षेत्र भएका कारण मुख्य चाडपर्वमा ट्राफिक व्यवस्थापन निकै चुनौती बन्ने गरेको छ। बुधबार महाशिवरात्रि पर्वका लागि देश तथा विदेशबाट समेत गरेर झण्डै 5 लाख दर्शनार्थी मन्दिर आउने अनुमान छ, जसका कारण पनि उक्त क्षेत्रमा सवारी साधनको चाप अन्य समयमा भन्दा धेरै हुँदा चर्को जाम हुन्छ। यसैलाई मध्यनजर गर्दै वर्षेनी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले अन्य समयमा भन्दा धेरै जनशक्ति परिचालन गर्ने र सवारी साधनको व्यवस्थापन गर्ने गरेको छ। यस वर्ष पनि 890 ट्राफिक प्रहरीलाई सडकमा खटाइने कार्यालयले जनाएको छ।
रातिको ड्युटी हामीले चाहिँ यहाँबाट डिप्लोइमेन्टहरूको चाहिँ लिस्टहरू बनाइसकेका छौँ। त्यसमा हाम्रो चाहिँ लगभग 800 माथि 890 को हाराहारीमा चाहिँ यहाँबाट ट्राफिकहरू चाहिँ खटिने हामीले योजना बनाएका छौँ। त्यो अनुसार हामीहरू अलिकति प्रभावित ठाउँ भनेको तपाईँको यो चाबेलदेखि यतातिर भयो, तपाईँको यो सिनामगलदेखि गौशालातिरको एरिया, यता पुरानो बानेश्वरदेखि यता चाहिँ गौशालातर्फ, त्यसपछि यता रातो पुलबाट यतापट्टि तपाईँको गौशालातर्फ, यति एरिया चाहिँ बढी प्रभावित हुने हो। त्यो अनुसार चाहिँ हामीले ड्युटीहरू डिप्लोइमेन्टहरू सबैतिर गरेका छौँ। पार्किङलाई पनि त्यही अनुसार हामीले व्यवस्थित गरेका छौँ।
विगतका वर्षहरूमा जस्तो यस वर्ष उक्त क्षेत्रमा सवारी साधन निषेध नगर्ने कार्यालयको भनाइ छ। यदि सडकमा अत्यधिक जाम हुने र सवारी साधन चल्नै नसक्ने अवस्था आएको खण्डमा मात्रै वैकल्पिक बाटोबाट सवारी साधन पठाउने तयारी कार्यालयको छ।
गाडी हामीले चाहिँ सुचारू गर्ने नै सोच बनाएका छौँ। अब त्यसको लागि के हुन्छ भनेदेखि अब कति बजे बेलासम्म हामीले धान्न सक्छौँ भन्ने कुरा भयो। हामी भरसके गाडी हामी नरोकौँ भन्ने हाम्रो सोचाइ हो। त्यो क्षेत्रमा तपाईँको गाडी चल्छ नै, तर पनि अब पछि धान्नै नसक्ने अवस्था आयो, निकै नै मान्छेहरूको भयो र त्यहाँ गाडी चल्नै नसक्ने अवस्था आयो भनेदेखि चाहिँ हामीले डाइभर्सनको व्यवस्था मिलाएका छौँ।
यदि यस्तो अवस्था आएको खण्डमा सिनामंगलदेखि गौशाला हुँदै चाबहिल पुरानो बानेश्वर, भीमसेन गोला, सिनामंगल हुँदै तिलगंगासम्म, त्यस्तै धोबी खोलातर्फ रातोपुल, कालोपुल, सिफल लगायतका क्षेत्रबाट पनि पशुपतितर्फ जाने सवारी साधनलाई प्रतिबन्ध लगाइने ट्राफिक प्रहरीले जनाएको छ। त्यस्तै चाबहिल, गौरीघाट लगायत क्षेत्रबाट पनि सवारीलाई पशुपति क्षेत्रभित्र प्रवेश नदिने ट्राफिक प्रहरीले जनाएको छ। सिफल चौरमा पासवाहक सवारी साधन र प्रहरी वृत्त गौशालामा सुरक्षाकर्मीका सवारी साधनलाई पार्किङ व्यवस्था मिलाइएको छ। त्यस्तै सिफल चौर, गुहेश्वरी पारी, पशुपति क्षेत्र विकास कोषको कार्यालय, भण्डारखाल, अमालकोट, तिलगंगा करिडोर र सुरक्षा निकायका सवारीका लागि महानगरीय प्रहरी वृत्त गौशालामा राख्ने व्यवस्था मिलाइएको छ।